यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले मेक इन इन्डिया अभियानले 10 वर्ष पूरा गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। एसिया पावर सूचाङ्कमा भारत जापानलाई उछिनेर एसियाको तेस्रो शक्तिशाली देश बनेको छ। सर्वोच्च न्यायालयले न्यायाधीशहरूले कुनै पनि समुदायका लागि गलत र पूर्वाग्रही टिप्पणी नगर्ने सल्लाह दिएको छ। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारत र अस्ट्रेलियाले आर्थिक सहयोग र व्यापार सम्झौतालाई मजबुत बनाउने दिशामा काम गरिरहेको बताउनु भएको छ। र भारतका किदाम्बी श्रीकान्तले मकाउ ओपन ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलको पहिलो चरणमा इजरायलका डेनियल डेबोकोलाई पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले मेक इन इन्डिया अभियानको 10 वर्ष पूरा भएकोमा खुसी व्यक्त गर्नुभएको छ। श्री मोदीले भन्नुभएको छ, मेक इन इन्डियाले 140 करोड भारतीयहरूको देशलाई उत्पादन र नवप्रवर्तनको पावर हाउसमा रूपान्तरण गर्ने सामूहिक संकल्पलाई चित्रण गर्दछ। उहाँले मेक इन इन्डियालाई सबै सम्भव तरिकाले प्रोत्साहित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। श्री मोदीले भन्नुभएको छ, विभिन्न क्षेत्रहरूमा निर्यात बढेको छ, क्षमताहरू निर्माण गरिएको छ र यसैले अर्थव्यवस्था बलियो भएको छ। उहाँले विगत एक दशकदेखि यस आन्दोलनलाई सफल बनाउन अथक प्रयास गर्ने सबैको प्रशंसा गर्नुभएको छ। प्रधानमन्त्री मोदीले सरकार सबै सम्भव तरिकाहरू मार्फत मेक इन इन्डियालाई प्रोत्साहित गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ।
मेक इन इंडिया के 10 सालों ने भी इसमें बड़ी भूमिका निभाई है। हम मोबाइल फोन से लेकर लड़ाकू विमान और विमान वाहक पोत तक अब भारत में बना रहे हैं। बीते 3 साल में ही मैन्युफैक्चरिंग से जुड़े सेक्टर में लाखों नए रोजगार बने हैं।
केन्द्र सरकारको प्रमुख पहल मेक इन इन्डियाले आज 10 वर्ष पूरा गरेको छ। यस अवधिमा सरकारले धेरै प्रमुख योजनाहरू लागू गरेको छ। यी कार्यहरूले भारतको विनिर्माण परिदृश्यमा क्रान्ति ल्याएको छ र हाम्रो अर्थव्यवस्थालाई बलियो बनाएको छ।
मेक इन इंडिया पहल ने भारत के मैन्युफैक्चरिंग सेक्टर को एक नई ताकत दी है। अंतरिक्ष से लेकर सेमीकंडक्टर तक और इलेक्ट्रॉनिक्स से लेकर इलेक्ट्रिक वाहनों तक मेक इन इंडिया की कामयाबी दिखाई दे रही है।
एसिया पावर सूचाङ्कमा भारत जापानलाई उछिनेर एसियाको तेस्रो शक्तिशाली देश बनेको छ। सन् 2024 को प्रतिवेदन अनुसार कोभिड-19 पछि भारतले आर्थिक विकासका लागि आफ्नो क्षमता 4.2 अङ्कले वृद्धि गरेको छ। रिपोर्ट अनुसार भारतले भविष्यका संसाधनहरूको क्षेत्रमा राम्रो प्रदर्शन गरेको छ। सूचाङ्कमा भारतको कूटनीतिक प्रभाव पनि बढेको छ। सन् 2023मा भारतले यस सूचाङ्कमा समावेश भएका देशहरूसँग छैटौं उच्च संवादमा भाग लिएर आफ्नो कूटनीतिक गतिविधि बढाएको छ। यस सूचाङ्कले 27 देश वा क्षेत्रहरूलाई उनीहरूको बाह्य वातावरणलाई आकार दिने क्षमताको आधारमा स्थान दिएको छ। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारत र अस्ट्रेलियाले विस्तृत आर्थिक सहयोग सन्धि मार्फत आर्थिक सहयोग र व्यापार सम्झौतालाई मजबुत बनाउने दिशामा काम गरिरहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, आर्थिक सहयोग तथा व्यापार सम्झौताले दुवै देशका लागि बजार पहुँच बढेको छ र वस्तुको व्यापारमा उल्लेखनीय वृद्धि गरेको छ। एडिलेडमा आज आयोजित संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री गोयलले सिडनीमा व्यापार सम्वर्धनका लागि कार्यालय खोल्ने घोषणा गर्नुभएको छ। उक्त कार्यालयमा इन्भेस्ट इन्डिया, राष्ट्रिय औद्योगिकी विकास निगम लिमिटेड र भारतीय निर्यात ऋण ग्यारेन्टी निगम लिमिटेडका प्रतिनिधिहरू रहनेछन्। श्री गोयलले यो कार्यालयले निवेशकर्ता र व्यापारीहरूबीच पुलको रूपमा काम गर्ने बताउनु भएको छ। बन्दरगाह, पानीजहाज तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले देशमा दुई प्रमुख बन्दरगाहको विकास भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, ग्रेट निकोबार द्वीप समूहको गलाथिया बे र महाराष्ट्रको वाधवनमा बन्दरगाहहरू विकास गरिएको छ। उहाँले अझ भन्नुभएको छ, यी बन्दरगाहहरूको विकासको काम सुरु भइसकेको छ। यो सँगै अब भारत सरकारको क्षेत्राधिकारभित्र पर्ने कुल 14वटा प्रमुख बन्दरगाह हुनेछन्। श्री सोनोवालले मोदी सरकारको तेस्रो कार्यकालको पहिलो 100 दिनमा आफ्नो मन्त्रालयले हासिल गरेका उपलब्धिबारे सञ्चारकर्मीलाई सम्बोधन गर्दै यस आशयको जानकारी दिनुभएको हो।
भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय जनता पार्टीको सरकारमा हरियाणा उद्योग र कृषि जस्ता क्षेत्रमा शीर्ष स्थानमा रहेको बताउनु भएको छ। सोनीपत जिल्लाको गोहानामा एक जनसभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले विगत 10 वर्षमा विश्व भारतप्रति अझ धेरै विश्वस्त भएको बताउनु भएको छ। भारत भ्रष्टाचार र भाइ भतिजावादबाट मुक्त छ र तीव्र गतिमा अघि बढिरहेको छ भन्ने विश्वास सारा विश्वमा छ। उहाँले अझ भन्नुभएको छ, विश्वलाई लाग्छ कि आगामी दिनमा कुनै पनि देशले सबैभन्दा छिटो प्रगति गर्छ भने त्यो भारत हो। श्री मोदीले विश्वका ठूला कम्पनीहरू भारतमा निवेश गर्न इच्छुक रहेको बताउनु भएको छ।
साथियों, हरियाणा की भाजपा सरकार ने किसानों से 24 फसलें एमएसपी पर खरीदने का फैसला लिया, लेकिन जब यहां कांग्रेस की सरकार थी तो एमएसपी पर फसलें खरीदने से सबसे ज्यादा नफरत करती थी। यही कांग्रेस की सच्चाई है जो हरियाणा के किसान को पूरी तरह कांग्रेस को पहचान लेना जरूरी है। साथियों, भाजपा सरकार निरंतर किसान हक में बड़े फैसले ले रही है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब बाँकी समाचार। इलेक्ट्रोनिक्स र सूचना प्रविधि मन्त्रालयले मेकानिकल इन्टेलिजेन्स एआई फेलोसिपका लागि आवेदन आह्वान गरेको छ। यसका लागि बीटेक र एमटेक विद्यार्थीहरू योग्य छन्। मन्त्रालयले यान्त्रिक बुद्धिमत्ताको क्षेत्रमा विद्यावारिधि फेलोसिप प्रदान गर्नका लागि उत्कृष्ट 50 अनुसन्धान संस्थानहरूसँग सहयोग गर्न पनि आग्रह गरेको छ। आवेदन जम्मा गर्ने अन्तिम तारिक 30 सितम्बर रहेको र यसको आवेदनको लागि india.ai.gov.in रहेको छ। भारत एआई मिसनको मुख्य उद्देश्य यान्त्रिक बुद्धिमत्ता एआईको लाभलाई समाजको सबै वर्गमा पुर्याउनु रहेको छ। अल्पसंख्यक मामिला मन्त्री किरण रिजिजुले वक्फ विधेयकको समीक्षा गर्न गठित संसदको संयुक्त समितिले संसदको आगामी शीतकालीन सत्रको पहिलो हप्तासम्म आफ्नो प्रतिवेदन पेश गर्ने आशा व्यक्त गर्नुभएको छ। उहाँअनुसार समितिबाट हालसम्म 1 करोडभन्दा अधिक निवेदन प्राप्त भएका छन्। मोदी 3.0 सरकारमा अल्पसंख्यक मामिला मन्त्रालयको 100 दिनको उपलब्धिको बारेमा मिडियालाई जानकारी दिनुहुँदै उहाँले व्यापक परामर्श जारी छ र समितिले विभिन्न सरकार र सामाजिक संस्थाहरूबाट विचार र सुझाव मागिरहेको बताउनु भएको छ। उहाँले अझ भन्नुभएको छ, यसअघि पनि वक्फ विधेयकमा संशोधन गरिएको थियो, तर यसपटक व्यापक रूपमा छलफल भइरहेको छ, जुन लोकतन्त्रका लागि राम्रो हो। न्यायमूर्ति एमएस रामचन्द्र रावले आज झारखण्ड उच्च न्यायालयको मुख्य न्यायाधीशको रूपमा शपथ लिनुभएको छ। राज्यपाल सन्तोष कुमार गंगवारले राँचीको राजभवनमा न्यायमूर्ति श्री रावललाई पदको शपथ ग्रहण गराउनुभयो। समारोहमा मुख्यमन्त्री हेमन्त सोरेन, उनका मन्त्रीमण्डलका सहयोगीहरू, कतिपय न्यायाधीशहरू र वरिष्ठ सरकारी अधिकारीहरू उपस्थित थिए। सर्वोच्च न्यायालयले पराल जलाउँदा वायु प्रदूषण रोक्नका लागि चालिएका उपायहरूबारे वायु गुणस्तर प्रबन्धन आयोगसँग जवाफ मागेको छ। न्यायाधीश एमएस ओका र अगस्टिन जर्ज मसिहको पीठले शुक्रबार यस मुद्दाको सुनवाई गर्नेछ। वरिष्ठ अधिवक्ता अपराजिता सिंहले उक्त विषय उठाएपछि पीठले उक्त आदेश दिएको हो। उहाँले दिल्लीको वायु प्रदूषणसँग सम्बन्धित मुद्दामा अदालतलाई न्याय मित्रको रूपमा सहयोग गर्दै आउनुभएको छ। दिल्ली एनसीआरमा वायु प्रदूषणको विषयमा पर्यावरणविद एमसी मेहताले दर्ता गरेको जनहित याचिकामा शुक्रबार सुनवाई हुने भएकोले अदालत पराल जलाउने सम्बन्धमा सीएसक्यूएमको प्रतिक्रिया हेर्न चाहन्छ। भारतका किदाम्बी श्रीकान्तले मकाउ ओपन ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलको पहिलो चरणमा इजरायलका डेनियल डोबोकेनलाई 21-14, 21-15ले पराजित गरेको छ। मिश्रित युगलमा एन सिक्की रेड्डी र बी सुमित रेड्डीको जोडीले मलेसियाका होलो ई र लु बिङ कुनको जोडीलाई 24-22, 10-21ले पराजित गरेको छ। खाद्य प्रसंस्करण उद्योग राज्य मन्त्री रवनीत सिंह बिट्टुले अवैध व्यापारको विषयमा चिन्ता व्यक्त गर्नुहुँदै यसको समाधानका लागि सक्दो प्रयास गर्नुपर्नेमा जोड दिनुभएको छ। भारतीय वाणिज्य र उद्योग महासंघ फिक्कीको तस्करी र नक्कली व्यापार विरुद्ध आन्दोलन मास्क्रेड 2024 को 10औं संस्करणलाई आज नयाँ दिल्लीमा सम्बोधन गर्नुहुँदै उहाँले यस समस्यासँग जुझ्न केन्द्र र राज्य दुवै निकायले मिलेर काम गर्नु आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारको तर्फबाट सक्दो सहयोग गर्ने आश्वासन समेत दिनुभएको छ। फिक्कीले उपभोक्ता र नागरिकहरूमा तस्करी र नक्कली उत्पादनहरूको खतरनाक प्रभावको बारेमा जागरुकता सिर्जना गर्न अर्थव्यवस्था नष्ट गर्ने तस्करी र जालसाजी गतिविधिहरू विरुद्ध समिति गठन गरेको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले मेक इन इन्डिया अभियानले 10 वर्ष पूरा गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। एसिया पावर सूचाङ्कमा भारत जापानलाई उछिनेर एसियाको तेस्रो शक्तिशाली देश बनेको छ। सर्वोच्च न्यायालयले न्यायाधीशहरूले कुनै पनि समुदायका लागि गलत र पूर्वाग्रही टिप्पणी नगर्ने सल्लाह दिएको छ। र भारतका किदाम्बी श्रीकान्तले मकाउ ओपन ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलको पहिलो चरणमा इजरायलका डेनियल डुबोकोनोभलाई पराजित गरेको छ। समाचार पूरा भयो।